अरे बाबरे, ज्ञानेन्द्र शाहीको यस्तो विरोध, यो भिडियो हेर्नुहोस्।
अनि जुम्लाको सोझा जनतालाई झुक्क्याउँछ होइन। चितवनको घटना के भयो, सुर्खेतको घटना के भयो, त्यो सबै कुराहरू खोल्दै जाउँला तपाईँहरूसँग।
पुरै जाँड खाएर हेर्नु त कस्तो विरोध गरिराखेको छ।
ठाउँसम्म पुर्याउनुको लागि मैले धेरै कुराहरू ढाँटेँ। एसएलसी फेल भए मान्छेले अग्नि फापको कुरा नगरे हुन्छ।
ज्ञानेन्द्र शाहीलाई सिद्ध्याउन लागिराखेको छ है यो।
सिए त के पनि देशको लागि, सिए भने त त्यसलाई फुल फर्मै थाहा छैन होला।
कोबाट परिचालित हो भन्ने पनि हामीलाई थाहा छ।
भनेपछि यस्ता मान्छेले आज आएर देश बनाउँछु भन्छ, अनि जुम्लाको सोझा जनतालाई झुक्क्याउँछ होइन।
मुख हेर्नु त पुरै जाँड खाएर गनाउने मुख लिएर मिडियामा गएको छ।
अरू कुराहरू धेरै बाँकी छन्, धेरै भन्दा होइन।
यसकीमा फटा यो डाँका
राप्रपामा जाने बेला पनि पहिला काङ्ग्रेसमा जान खोजेको मान्छे, गगन थापासँग भेटाउने मान्छे मै हो होइन।
के भने होला यो त?
त्यसपछिबाट महेश बस्नेत कहाँ आएर महेश बस्नेत तिमी जस्ता मान्छे अराजक चाहिँदैन भनेर महेश बस्नेतले फालिदिए मान्छे राजेन्द्र लिङ्गदेन यताउति गरेर त्यहाँ को को त्यहाँदेखि केन्द्रीय सदस्य के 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 बनाएर दुई चारजना मान्छे लिएर गएर अहिले हेर्नु त।
थुक्क साला पापी। ल भयो, सुन्नुभयो, यत्रो विरोध गरेको छ कि यो मान्छे पुरै घिनलाग्दो मुख बनाएर जाँड खाएर पुरै जाँडको तालमा गएर विनयजङ बस्नेत भन्ने मान्छे यो ज्ञानेन्द्र शाहीको विरोध गरेर आएको छ। बेवारिसे लास जलाउँछु भनेर त्यो लासको नाममा भात खाने बाटो गरिरहेको एकजना सडक छाप फटा एकजना खातेले चाहिँ ज्ञानेन्द्र शाहीको विरोध गरिरहेको छ। यसको हैसियत र औकात छैन। ज्ञानेन्द्र शाहीको खुट्टामा बाँध्दा पनि सुहाउँदैन। ज्ञानेन्द्र शाहीको अन्डरवियर धुन पनि राख्ने लायकको मान्छे होइन यो। अनुहार हेर्नु न, पुरै जाँड रक्सी खाएर यस्तो घिनलाग्दो मुख त हेर्दा पनि कस्तो थुक्ने ठु, यस्तो साले पागलले चाहिँ ज्ञानेन्द्र शाहीको विरोध गरेको छ। जुम्लाका जनतालाई झुक्क्यायो अरे, यहाँ काङ्ग्रेसमा जान खोजेको थियो, उहाँ माओवादीमा, अनि तेरीमा फटा डाँका प्रमाण ल्याएर आइज, प्रमाणसहित बोल कहाँ जान खोजेको थियो। जुम्लाका जनतालाई झुक्क्याएको भए जुम्लाका जनताले ज्ञानेन्द्र शाहीलाई पटक पटक जिताउँथे। कत्रा कत्रा अरू अरू पार्टीका सुनामीलाई किन ज्ञानेन्द्र शाहीले हराउन सकेन? काङ्ग्रेस, एमाले, माओवादी, रासोपा त्यति धेरै पार्टीका उम्मेदवारहरू थिए, किन अरूलाई जिताएनन्? ज्ञानेन्द्र शाहीलाई मात्रै किन रोजे जुम्लाका जनताले? त फटा त्यो काठमाडौँमा बसेर अरूका त्यो लासमाथि राजनीति गर्ने र अलिअलि भात खाने बाटो गरिरहेको एउटा सडक छाप गुन्डाले चाहिँ ज्ञानेन्द्र शाहीको विरोध गरेको सुहाउँदैन। तेरो हैसियत र औकात छैन। ज्ञानेन्द्र शाहीसँग बोल्ने तेरो ज्ञानेन्द्र शाहीको लेभलमा त पुग्न सक्दैन। तेरो हैसियत, लेभल, औकात भन्ने कुरा छैन ज्ञानेन्द्र शाही बराबर। त फटा जाँडेले चाहिँ ज्ञानेन्द्र शाहीको बारेमा मुख नखोल, सिद्धिएलास्, फेरि सिद्धिएलास्। तेरो हैसियत र औकात छ भने आइज, कहाँ आउने हो? खुल्ला मञ्चमा, काठमाडौँको कुन ठाउँमा, कुन मिडियामा, कुन पत्रकार सम्मेलन गरेर आउने हो? ल आइज, म तयार छु तँसँग फेस गर्न। त मुलाको कालो गर्छु, सबै हामीलाई पनि थाहा छ। लास जलाउने बाहनामा तैँले कति ठगिराखेका छस्, कति लुटिराखेका छस् भन्ने कुरा हामीलाई पनि थाहा छ। ज्ञानेन्द्र शाहीको बारेमा तथा नाम नबोल। त फटा लुटेर डाँकालाई हामीले चिनेका छौँ। त कुन पार्टीबाट परिचालित पात्र होस्, आज ज्ञानेन्द्र शाहीलाई सिद्ध्याउन, ज्ञानेन्द्र शाहीलाई असफल बनाउन त कहाँबाट परिचालित छस् भन्ने कुरा पनि हामीले एक एक बुझेका छौँ। त डाँका फटाले आज एकजना देशको युवालाई चाहिँ केही जुम्लामा केही गरिहाल्छ कि, कर्णालीमा विकास भइहाल्छ कि भन्ने सोचेर आज तैँले खुट्टा तान्न लागिराखेका छस्। त डाँकाको हैसियत र औकात पनि मिल्दैन। त जति बोल्छस् केही फरक पर्नेवाला छैन ज्ञानेन्द्र शाहीलाई। ज्ञानेन्द्र शाही जुम्ली जनताले जिताएर आएको मान्छे हो। तेरो औकात र हैसियत छ भने त पनि जितेर संसदमा जा, अनि ज्ञानेन्द्र शाहीको बराबरको लेभल बना पहिला, अनि त्यसपछि ज्ञानेन्द्र शाहीको कुरा गर। फटा डाँका, तेरो हैसियत र औकात छैन। जाँड खाएर जण्या तालमा गएर जे मुखमा आयो त्यही नबोल, जे मुखमा आयो त्यही बोल्न बन्द गर। तेरो हैसियत र औकात छैन। ज्ञानेन्द्र शाहीको टोयलेट साफ गर्न राख्दा पनि सुहाउँदैनस् त खाते मुला। हिजोको कुरा छोड्ने, हिजो त तेरा काङ्ग्रेस, एमाले, माओवादी अहिले पटक पटक प्रधानमन्त्री भएका प्रचण्ड, शेरबहादुर देउबा, केपी ओलीहरू पनि हिजो एउटा हात्तीछाप चप्पल लाएर सिंहदरबार छिरेका थिए। हिजोका कुरा छोड्न, हिजो को थियो के थियो, तर अहिले के छ त्यो हेर। ज्ञानेन्द्र शाही भनेको निस्वार्थ, कुनै लोभ लालच घमण्ड ईर्ष्या कसैको रिस डाह नभइकन देश र जनता बन्नुपर्छ भनेर लागेको मान्छे हो। त फटा नालायक, त खातेले ज्ञानेन्द्र शाहीको विरोध गरेको सुहाउँदैन, याद राख, सकिहाल्छ फेरि।